नमस्कार, स्मार्ट जीकेमा यहाँहरू सबैलाई स्वागत छ। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट हो र हाम्रो स्मार्ट जीकेमा अहिले ब्याङ्किङ लोकसेवा संस्थानतर्फको विभिन्न अनलाइन कक्षाहरू सञ्चालनमा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको तह 4 र तह 6 को क्र्यास कोर्स सुरु भएको छ। रिटन पेपरको लागि हजुरहरूले रिटन पेपर तयारी गर्दै हुनुहुन्छ भने यही वैशाख 7 गतेदेखि हाम्रोमा क्र्यास कोर्स सुरु भइसकेको छ र ब्याङ्किङतर्फ र निजामतीतर्फ संस्थानतर्फ विभिन्न अनलाइन कक्षाहरू, नयाँ कक्षाहरू चाहिँ वैशाख 11 गतेदेखि सुरु हुन गइरहेको छ। हजुरहरूले सम्पर्क गरेर क्लासबारे जानकारी लिई जोइन गर्न सक्नुहुनेछ। र आज मैले यहाँहरूमाझ 20वटा क्वेसनहरू नेपालको धर्म संस्कृति टपिक अन्तर्गत रहेर 20वटा क्वेसनहरू लिएर आएकी छु। क्वेसन नम्बर 1मा जाउँ। 1 नम्बर क्वेसनमा तमु लोसार कुन जातिको मुख्य चाड हो? Option A Sherpa, option B Gurung, option C Tamang, option D Newar. यसमा करेक्ट आन्सर भनेको अप्सन बी गुरुङ जाति करेक्ट आन्सर रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 2मा जाउँ। जापानी भाषामा अनुवाद भएको कृति कुन हो? अप्सन ए सेतो बाघ, option B Palpasa cafe, option C Muna Madan, option D मैले देखेको सपना नेपाल। यसमा जापानी भाषामा अनुवाद भएको कृति सेतो बाघ रहेको छ। अप्सन ए करेक्ट आन्सर हो। अर्को क्वेसन, क्वेसन नम्बर 3मा जाउँ। 3 नम्बर क्वेसनमा जैन धर्मको धर्मग्रन्थ कुन हो? Option A Kaivala, option B Kitabi Ekdas अथवा अप्सन सी वचनामृत अथवा अप्सन डी त्रिपिटक। यसमा करेक्ट आन्सर भनेको Vachanamrita, option C correct answer रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 4मा जाउँ। गुरु पूर्णिमा कुन तिथिमा पर्दछ? वैशाख शुक्ल पूर्णिमा अथवा असार शुक्ल पूर्णिमा अथवा श्रावण कृष्ण पूर्णिमा अथवा श्रावण शुक्ल पूर्णिमा। गुरु पूर्णिमा चाहिँ असार शुक्ल पूर्णिमामा पर्दछ। अप्सन बी करेक्ट आन्सर रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 5मा जाउँ। ऋग्वेदमा सबैभन्दा बढी कुन नदीको प्रशंसा गरिएको छ? अप्सन ए सरस्वती नदी, अप्सन बी गङ्गा नदी अथवा सेती नदी अथवा गण्डकी नदी। करेक्ट आन्सर भनेको सरस्वती नदी, अप्सन ए करेक्ट आन्सर रहेको छ। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 6मा जाउँ। कुन वेदलाई ब्रह्मवेद पनि भनिन्छ? कुन वेदलाई ब्रह्मवेद पनि भनेर चिनिन्छ? Option A Rigveda, option B Yajurveda, option C Samaveda अथवा option D Atharvaveda. Correct answer Atharvaveda, option D correct answer हो। अर्को क्वेसन, क्वेसन नम्बर 7मा जाउँ। कुन देशको राष्ट्रिय झन्डामा कुरान लेखिएको छ? Option A UAE, option B Indonesia, option C Saudi Arab अथवा अप्सन डी इरान। यसमा करेक्ट आन्सर भनेको साउदी अरब करेक्ट आन्सर हो। र अर्को क्वेसन, क्वेसन नम्बर 8मा जाउँ। 8 नम्बर क्वेसनमा सिख धर्मका प्रवर्तक को हुन्? Option A Jesus Christ, option B पैगम्बर मोहम्मद अथवा अप्सन सी गुरु नानक अथवा अप्सन डी हजरत मुसा। सिख धर्मका प्रवर्तक गुरु नानक हुन्। अप्सन सी करेक्ट आन्सर रहेको छ। 9 नम्बर क्वेसनमा जाउँ। तपोवन मन्दिर कुन जिल्लामा पर्दछ? Option A Surkhet, option B Palpa, option C Achham अथवा अप्सन डी दार्चुला। तपोवन मन्दिर दार्चुला जिल्लामा पर्दछ। अप्सन डी करेक्ट आन्सर रहेको छ। र 10 नम्बर क्वेसनमा जाउँ। झुमरी नाच कुन समुदायको प्रचलित नाच हो? Option A Gandharva, option B Maithili, option C Rai, option D Magar. Jhumari नाच मैथिली समुदायको प्रचलित नाच रहेको छ। अप्सन बी करेक्ट आन्सर हो। त्यसै गरी अर्को क्वेसन, क्वेसन नम्बर 11मा जाउँ। विश्वमा प्यागोडा शैली कुन देशबाट सुरुवात भएको हो? इटली, जापान, चीन अथवा अमेरिका। करेक्ट आन्सर भनेको जापान रहेको छ। जापानबाट चाहिँ प्यागोडा शैलीको सुरुवात भएको हो। अर्को क्वेसन, क्वेसन नम्बर 12मा जाउँ। गोरखापत्रमा हाल कति भाषामा समाचार प्रकाशित गरिन्छ? अप्सन ए 41 अथवा 42 अथवा 32 अथवा 22। यसमा करेक्ट आन्सर भनेको 41, अप्सन ए करेक्ट आन्सर हो। गोरखापत्रमा हाल चाहिँ 41वटा भाषाबाट समाचार प्रकाशित गरिन्छ र रेडियो नेपालबाट चाहिँ 22वटा भाषामा समाचार प्रकाशित गरिन्छ।
अर्को क्वेसन, क्वेसन नम्बर 13मा जाउँ। 13 नम्बर क्वेसनमा नेपालको पहिलो महिला लेखिका को हुन्? Option A Rajyalakshmi, option B Lalit Tripura Sundari अथवा अप्सन सी अश्विनी कोइराला अथवा option D Aruna Lama. Correct answer भनेको Lalit Tripura Sundari, option B correct answer रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 14मा जाउँ। उसले रोजेको बाटो कसको कृति हो? बुद्धिसागर, पारिजात, नारायण बाग्ले अथवा सुभाष बाग्ले? करेक्ट आन्सर भनेको पारिजातको कृति रहेको छ, उसले रोजेको बाटो, अप्सन बी करेक्ट आन्सर हो। अर्को क्वेसन, क्वेसन नम्बर 15मा जाउँ। लोकबाजा सङ्ग्रहालय कुन ठाउँमा अवस्थित छ? छाउनी काठमाडौँ, शक्तिखोर चितवन अथवा त्रिपुरेश्वर काठमाडौँ अथवा भक्तपुर? लोकबाजा सङ्ग्रहालय चाहिँ त्रिपुरेश्वर काठमाडौँमा अवस्थित छ। अप्सन सी करेक्ट आन्सर रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 16मा जाउँ। तामाङ सङ्ग्रहालय कुन जिल्लामा अवस्थित छ? रसुवा, कास्की, झापा अथवा चितवन? तामाङ सङ्ग्रहालय चाहिँ रसुवा जिल्लामा अवस्थित छ। अप्सन ए करेक्ट आन्सर हो। 17 नम्बर क्वेसनमा जाउँ। झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? आग्नेय, बोट बर्मेली, द्रविड अथवा भारोपेली? झाँगड भाषा चाहिँ द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। Option C correct answer. अर्को क्वेसन 18 नम्बर क्वेसनमा जाउँ। सबैभन्दा कम मातृभाषा भएको जाति कुन हो? Option A Meche, option B Kusunda, option C Raute, option D Bankariya. अहिले सबैभन्दा कम मातृभाषा भएको जाति कुसुन्डा जाति रहेको छ। Option be correct answer. अर्को क्वेसन 19 नम्बर क्वेसनमा जाउँ। हायु जाति देहायमध्ये कुन समूहमा पर्दछ? लोपोन्मुख, सीमान्तकृत, अति सीमान्तकृत अथवा सुविधाबाट वञ्चित? यसमा लोपोन्मुख जाति अप्सन ए करेक्ट आन्सर हो। हायु चाहिँ लोपोन्मुख आदिवासी जनजाति समूह अन्तर्गत पर्दछ। र 20 नम्बर क्वेसनमा जाउँ। 20 नम्बर क्वेसनमा दुलही भित्र्याउँदा गरिने भोजमा भ्याकुर अनिवार्य हुनुपर्ने जाति कुन हो? Option A Lomi, option B Chepang, option C Dolpo, option D Kumal. यसमा करेक्ट आन्सर भनेको अप्सन सी डोल्पो जाति करेक्ट आन्सर रहेको छ। हवस् त, आजको लागि 20वटा क्वेसनहरू यति नै। हजुरहरूले ब्याङ्किङ लोकसेवा संस्थानतर्फ कुनै तयारी गर्दै हुनुहुन्छ भने स्मार्ट जिके युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ हजुरहरूले टन्नै पब्लिक अपडेट्सहरू, करेन्ट अपडेट्सहरू र विभिन्न ओरिएन्टेसन क्लास लगायत विभिन्न पब्लिक क्लासहरू हेर्न सक्नुहुनेछ। आजलाई चाहिँ यति नै गर्छौँ। हवस् त, धन्यवाद।